गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। म आज विक्रम सम्वत 2082 साल तुला राशिको लागि वैशाख महिनाको मासिक राशिफल लिएर उपस्थित भइसकेको छु। मासिक राशिफल 2082 साल तुला राशिका लागि विभिन्न ग्रहको परिवर्तनले गर्दाखेरि कस्तो फलको प्राप्ति हुन्छ, शुभ लाभ, हानि, चोटपटक, रोग, ऋण, शत्रु, दुर्घटना, भय आदिको बारेमा समग्रमा जस्ताको तस्तै लिएर उपस्थित भइसकेको छु। र जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, मेष राशिदेखि मीन राशिसम्मको राशिफल भन्दै गर्दा तुला राशिका व्यक्तिहरूका लागि 2082 साल वैशाख महिना तपाईको लागि विशेष गरेर यो समयमा चाहिँ सूर्य, मङ्गल वा शनि, बुध, शुक्र आदि ग्रहहरूले राशि परिवर्तन गरिसकेका छन्। कोही मार्गी छन् भने कोही सिधा चाल चल्दैछन्। यस्तो अवस्थामा तुला राशिका व्यक्तिहरूलाई रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश आदि विभिन्न क्षेत्रमा कस्तो फलको प्राप्ति हुन्छ, यसका बारेमा म समग्रमा लिएर उपस्थित भइसकेको छु। यहाँहरूले यो भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर, सब्सक्राइब गरेर साथ दिन अनुरोध गर्दछु। र सूर्य तपाईको लागि कुण्डलीको लाभ भावको स्वामी भएर तपाईको सप्तम भावमा मेष राशिमा उच्च राशिमा गोचर गर्दै हुनुहुन्छ। यो समय भनेको तपाईको लागि अत्यन्त फलदायक र उन्नति, प्रगति, लाभहरूका योगहरू देखिएका छन्। साथमा चाहिँ तपाईको सप्तम भावमा सूर्यको गोचरले त्यति राम्रो त मानिँदैन, तर पनि निजी जीवन उच्च राशिमा रहँदा विशेष गरेर पति पत्नी बीचको जीवनलाई चाहिँ अलिकति उग्रतापन ल्याउन सक्छ, थोरै परेशानी ल्याउन सक्छ, थोरै बाधाहरू ल्याउन सक्छन्। सूर्य मेष राशिमा गोचर गर्दै गर्दा यस दौरान आपसी सम्बन्धित दिगो सम्बन्धमा तपाईको लागि केही कमी कमजोरीहरू, केही यो गोचरले यात्रासँग सम्बन्धित बाधाहरू, अवरोधहरू, व्यापार व्यवसायमा बिन्द बाधाहरू आउन सक्ने देखिन्छन्। लाभेश भएर तपाईको लागि व्यापार व्यवसायसँग सम्बन्धित भावमा उच्च रहन्छन्। यस मामिलामा तपाईको लागि केही राम्रो परिणाम, केही शुभ फलहरू केही राम्रो हुन सक्ने देखिन्छ। साथमा चाहिँ यस मामिलामा तपाईको लागि कुल परिणामहरू यो समाधानी अपनाउनु पर्नेछ। साथको स्थिति तपाईको लागि सूर्यको नकारात्मक परिणामहरू आउन सक्ने देखिन्छ। संयमता भित्रता अधिक शान्तित्र तपाईको लागि केही शुभ फलहरू अवश्य आउन सक्छन्, जसका कारणले गर्दा स्वदेशदेखि विदेशसम्ममा तपाईको लागि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, एउटा तुला राशिका व्यक्तिहरूलाई मान, सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि यस गोचरले यस अवधि भित्रमा तपाईको लागि केही राम्रो प्रतिफल छ, केही नराम्रो प्रतिफल। सूर्यको तपाईले दैनिक रूपमा पूजा आराधना गर्नुभयो भने राम्रो हुन सक्छ। यो महिना सूर्यको गोचरले तपाईको राशिबाट सप्तम भावमा हुनेछ भने सप्तम भावमा साझेदारी, दाम्पत्य जीवनसँग सम्बन्धित तपाईको लागि यो महिना बोलीको विशेष प्रभावहरू हुनेछ। व्यापार व्यवसाय कुशलता देखिने योगहरू रहेका छन्। तपाईको जीवनसाथीले आफ्नो कार्यक्षेत्रमा उन्नति गर्ने समय रहेको छ। प्रेम जीवन सामान्यतः रहनेछ। धार्मिक क्रियाकलापमा झुकाव बढ्नेछ। व्यापार र व्यवसायका क्षेत्रमा राम्रो कारोबार गरेर यो महिना तपाईको लागि समग्रतमा व्यापार व्यवसाय कार्यक्षेत्रमा उल्लेखनीय काम गर्ने अवसरहरू रहेका छन्। यो महिना यो समयमा कार्यक्षेत्रमा व्यावसायिक र साझेदारीसँगको सम्बन्धमा मतभेद बढाउन सक्छ। त्यस्तै यो मानसिक तनावहरू, खिन्नता बढ्न सक्छ। त्यसका कारणले यो समयमा सानातिना कुरामा चिन्ता शङ्का गर्नुपर्ने छैन। निरक्क सुख तपाईको बानी र कडापनका कारणले भने अलिकति जिद्दी स्वभावका कारणले कमजोरी बन्न सक्छन्। विद्यार्थीहरूले उचित मेहनत गर्दा सफलता प्राप्ति गर्न सक्नुहुन्छ भन्ने कुराहरू देखिएको छ। साथमा चाहिँ यो बेलामा मङ्गल ग्रह जस्ता ग्रहले तपाईको लागि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, तुला राशिका व्यक्तिहरूका लागि यो समयमा विशेष गरेर मङ्गल तपाईको लागि कुण्डलीको दोस्रो र सातौं घरको स्वामी भएर हाल तपाईको दशौं घरमा गोचर गर्दै हुनुहुन्छ। न्यून अवस्थामा रहने भएका कारणले सामान्यतः दुई महत्त्वपूर्ण घरका स्वामीलाई निम्न पदमा बस्नु राम्रो शुभ फल, साथसाथै दशौं घरमा मङ्गल ग्रहको गोचरले पनि धेरै राम्रो परिणाम दिनेछ देखिन्छ। यद्यपि यस स्थानमा मङ्गल ग्रह बलियो छ भने त्यस्तो अवस्थामा कडा परिश्रम गर्ने व्यक्तिहरूले आफ्नो कडा परिश्रम समर्पण कारणले धेरै कार्यहरू पुरा गर्नमा सक्षम हुनुहुन्छ। यद्यपि यो काम सजिलै पुरा हुन सकेन भने केही अवरोध र अप्ठ्यारा परिस्थितिहरू पनि आउन सक्छन्। मङ्गल ग्रहको तपाईँले मङ्गलबारको दिनमा हनुमान चालिसाको पाठ गर्ने, खानपिनमा विशेष ध्यान दिनुपर्ने, कठिनाइको सामना गर्नुपर्नेछ। दोस्रो घरको स्वामी भएका कारणले मङ्गल नीच हुँदै गर्दा त्यसैले बचत गरिएको पैसाहरू खर्च हुन बढी योगहरू देखिएका छन्। कर्मस्थानमा, कार्यस्थलमा केही अर्थपूर्ण कामहरू खर्च हुन सक्ने देखिन्छ। यो समयमा तपाईँको कामहरू सुरु गर्न अगाडि, नयाँ योजनाहरू काममा केही खर्चहरू बढी बढ्ने योगहरू देखिएका छन्। यद्यपि तपाईँको लागि यो समयमा केही सल्लाह सुझाव चाहनुहुन्छ भने यो समयमा मङ्गल ग्रहको कर्कट राशिको गोचरले कुनै पनि नयाँ कामको सुरुवात नगर्नु नै राम्रो हुनेछ। यदि तपाईँको कुनै पनि कामहरू गर्ने प्रतिक्रिया छ भने त्यसमा केही खर्चहरू, अनावश्यक बाधाहरू, रोजगारीहरू, वैवाहिक जीवनहरूसँग सम्बन्धित मामिलामा समाधानी अपनाउनु पर्नेछ। अनावश्यक हुनेछ भने आफ्नो काम, व्यापार, व्यवसाय संयमनिष्ठ हुनुपर्नेछ। चाहे त्यो जीवनको साथीको कुरा होस् या व्यावसायिक र व्यापारिक साझेदारीको तपाईँसँग दुवैसँग राम्रो सम्बन्ध कायम राख्न प्रयास गर्नुपर्नेछ। यदि तपाईँले यी समाधानीहरू अपनाउनु भयो भने तपाईँको लागि सन्तोषजनक परिणामहरू प्राप्त गर्न सक्नुहुनेछ। निसन्तान व्यक्तिहरूको सहयोग गर्नु शुभ हुनेछ। साथमा चाहिँ अब शनि ग्रहले पनि तपाईँको लागि तुला राशि मीन राशिमा उदय भएका छन्। यो समयमा चाहिँ तपाईँको लागि शनि ग्रह चौथो घर पाँचौँ घरको अधिपति देव हुन् र यस प्रकारले तपाईँको यो केन्द्र त्रिकोण भावको शनिका कारणले तपाईँको राशि योगकारक ग्रह बनेका छन्, जसले शनि मीन राशिमा उदय भएका छन्। षष्ठौँ भावमा हुँदै गर्दा यसले चाहिँ तपाईँको पेशेवर जीवन केही बदलावहरू, केही यद्यपि तपाईँको नोकरी, करियर, स्थिरता, प्रगतिहरू दोनों प्रदान गर्ने योगहरू छन्। शनि उदित भएका कारणले यस अवधिमा प्रतियोगिता परीक्षा, सरकारी क्षेत्र, नोकरी, विद्यार्थीहरूका लागि धेरै राम्रो महत्त्वपूर्ण रहनेछ, किनकि शनिदेव तपाईँको लागि दृढ बनाउने साथसाथ तपाईँको एकाग्रता मजबुत बनाउने कार्यहरू पनि गर्नेछन्। र साथमा चाहिँ तपाईँको कुनै पनि कानुनी विषयहरू, मामिलाहरूमा जीवनमा तपाईँको कुनै पनि तरहको समस्याको सामना गर्नुपर्ने हुन सक्छ। यस अवस्थामा सकारात्मक परिणामहरू मिल्नेछ। हालकी घर, परिवार, सम्पत्तिलाई लिएर विवाद उत्पन्न हुन सक्छ। यसका कारणले तपाईँको लागि अत्यन्त समाधानी अपनाउनु पर्ने हुन्छ। सल्लाह सुझाव यस राशि अनुसार प्रेम जीवन आफ्नो इष्टमित्रप्रति लिएर गम्भीर या पार्टनर बीचमा वफादार, साथमा समस्याको समाधान गर्नुपर्ने देखिन्छ। अटुट इष्टमित्रहरूप्रतिको प्रभावहरू बढ्न सक्छ। माता पिता सन्तान पक्षमा तपाईँको लागि थोरै उतारचढाव भए पनि वैशाख महिनामा तपाईँको लागि अलिकति यो खराब भोजनका कारणले, खानपिनका कारणले चाहिँ समस्या उत्पन्न हुन सक्छ, मतभेदहरू हुन सक्छ र हालकी शनिको कारणले स्वास्थ्यमा समस्याहरू देखिएका छन्। नियमित रूपमा दिनचर्याको पालन गर्नु राम्रो हुनेछ। शारीरिक र मानसिक स्वास्थ्यमा बेहतर हुन सक्ने देखिन्छ। शनि महाराज तपाईँको लागि दोस्रो, छष्टौँ, अष्टम स्थानको मालिक, जसले शनि महाराज तपाईँको छष्टौँ र तेस्रो दृष्टि अष्टम भावमा रहेको कारणले गर्दाखेरि अनिश्चित समस्याहरूको सुस्तो सुस्तो चाहिँ कम भएर जान्छन्। केही जीवनसाथीसँगको या साथमा केही संयुक्त सम्पत्तिहरू बढाउनका लागि शनि ग्रहले चाहिँ तपाईँलाई केही प्रदान, केही सहयोगहरू गरे जस्तो देखिन्छ। साथमा विदेश यात्रा, विदेश जान चाहनुहुन्छ भने विदेशबाट केही नकारात्मक पक्षहरू कम भएर जान्छन् भन्ने कुराहरू छ। विदेशमा गएर तपाईँको लागि राम्रो कामहरू गर्न सक्ने देखिन्छन्, तर केही स्वास्थ्यका कारणले जो व्यक्ति हुनुहुन्छ अस्पतालमा जानुपर्ने स्थितिहरू आउन सक्छ, नौबत आउन सक्छ। शनि महाराज दशमी दृष्टि तपाईँको लागि सञ्चार कौशल्य बेहतर रहन सक्छ, परिपक्वता हुन सक्ने, आफू स्वयंलाई विशेष गरेर अगाडि बढ्ने कोसिस गर्नु पर्यो। यस अलावामा तपाईँको लागि भूमि, भवन, इष्टमित्रप्रति, साना दाजुभाइ दिदीबहिनीहरू जीवनमा विभिन्न समस्याको दुई चार अवस्थाहरू पर्न सक्ने योगहरू रहेका छन्। नेत्रहीन व्यक्तिहरूलाई सेवा गर्नुहोला। नेत्रहीन व्यक्तिहरूलाई विद्यालयको सहायता गरिदिनु भयो भने धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। साथमा चाहिँ अब तुला राशिका व्यक्तिहरूका लागि बुध मार्गी भएका छन् मीन राशिमा। यो समय चाहिँ तपाईँको लागि कुण्डलीको भाग्य भावमा, दश भावमा अब बुध तपाईँको षष्ठौँ भावमा मार्गी हुँदै गर्दा सामान्यतः तौरबाट तपाईँको षष्ठौँ भावमा बुध राम्रो मानिएको छ। हालकी नीच अवस्थामा एक कमजोर बिन्दु बाट तपाईँको लागि भावको षष्ठौँ स्थानमा जानेछ। विपरीत राजयोग जस्तो स्थितिहरू शुभ रहनेछ, जसको फलस्वरूप बुध तपाईँको लागि आमदमसम्म तपाईँको जहाँसम्म हुन सक्छ अनुकूल परिणाम उम्मिद राख्ने देखिन्छ। विदेशी सम्बन्धीसँग बुध मीन राशिमा मार्गी हुँदै गर्दा तपाईँको लागि केही मद्दतगार बन्न सक्छ। मीन राशिमा बुध मार्गी हुँदै गर्दा यात्रामा चाहिँ कठिनाइ गराउन सक्छ बुध ग्रहले, लेकिन तपाईँले यहाँ गणेश भगवान्जीको आराधना गर्नुभयो, गणेशको ध्यान गर्नुभयो भने तपाईँले सफलता प्राप्ति गर्न सक्छ। विनम्रतापूर्वक आफ्नो आग्रहहरू, वरिष्ठ अधिकारीहरूको सहयोग, पितातुल्य पितासँग सम्बन्धित कुराहरूलाई लिएर आफ्नो बेहतर परिणामहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। बुध मार्गी आर्थिक उन्नति, प्रगति, साथमा प्रतिस्पर्धाको क्षेत्रहरूमा तपाईँको विजय प्राप्ति केही समाधानी अपनाउनु पर्नेछ। बुध मार्गी हुँदा केही राम्रो परिणामहरू आउन सक्छ। कन्याको पूजन गर्नु, आशीर्वाद लिनु शुभ हुनेछ। शुक्र ग्रहले पनि अब मीन राशिमा मार्गी छन् तर उच्च राशिमा रहेका छन्, जसका कारणले गर्दाखेरि यो समयमा तपाईँको राशिको मालिक पनि भयो, साथसाथमा तपाईँको अष्टम भावको स्वामी पनि भयो। यसले गर्दाखेरि तपाईँको लागि मार्गी अवस्थामा रहँदा शुक्रले त्यति राम्रो परिणाम नदिए तापनि एउटा उच्च राशिमा रहँदाखेरि त्यसले चाहिँ विभिन्न नराम्रा नकारात्मक परिणामको प्रभाव कम गर्नेछ र शुक्रले नकारात्मक प्रभावलाई कम गरेर लाभ, उन्नति, प्रगति, शत्रु माथि विजयहरू र केही शत्रु वृद्धिहरू, केही विवादित विषयबाट बचाउनका लागि चाहिँ रक्षा गर्नेछन्। साथमा चाहिँ तपाईँको षष्ठौँ भाव थोरै कमजोर रहन सक्छ, यसका कारणले केही उच्च भएका कारणले सुधार पनि हुन्छ। धीमी गतिबाट अगाडि बढ्न सक्नुहुन्छ। स्वास्थ्यको ख्याल गर्नुहोस्। शुक्र मीन राशिमा मार्गी हुँदा स्वयं आफूलाई चाहिँ अस्वस्थबाट हुनबाट जोगिनु पर्यो। कुनै पनि कामहरू हतारमा नगर्नुहोला र साथमा चाहिँ इत्यादि समाधानी अपनाउनु पर्ने हुन्छ। तपाईँको लागि कुनै यस अवधिमा कुनै स्त्रीसँग कुनै वाद विवादमा नपर्नुहोला। माता दुर्गा भवानीको लागि रातो फुलको मालाहरू लगाएर तपाईँले चाहिँ पूजा आराधना गर्नुभयो भने धेरै शुभ फलको प्राप्ति तपाईँलाई हुने देखिन्छ। साथमा चाहिँ जति पनि यो तुला राशिको व्यक्ति हुनुहुन्छ, किनकि तपाईँको राशिबाट सूर्य अष्टम भावमा सप्तम भावमा गोचर गरेका छन्, यसले गर्दाखेरि कुशलता देखाउनु पर्यो। व्यापार व्यवसायमा राम्रोसँग अगाडि बढ्नु पर्यो, मतभेद हुनु भएन। कसैसँग विद्यार्थीहरूले अलिकति मेहनत गर्नुपर्ने स्थिति देखिन्छ। र साथमा चाहिँ तुला राशिका व्यक्तिहरूले अब दिदीबहिनीहरूको सेवा गर्ने, साना कन्याहरूलाई भोजन गराउने, तपाईँले विशेष गरेर थोरै बग्दै गरेको पानीमा दुधमा जौ भिजाएर तपाईँले बगाउने, घरमा शुक्रसँग सम्बन्धित चिजहरू राख्ने, भान्सा कोठामा बेसार मात्र खानामा प्रयोग गर्ने। अर्को बिहिबार जहाँसुकै पिपलको रुख रोप्नुहुन्छ, मन्दिरमा घिउ, आलु, कपुर दान गर्ने अनि कुनै पनि पिपलको रुखहरू रोपिदिने, खाना पकाउँदा केसरको विशेष गरेर केसरको तिलक लगाउने र अर्को कुरा चाहिँ केसरको पनि प्रयोग गर्ने। यो 2082 साल अब लाग्दैछ। 2082 सालमा भाग्यशाली अङ्क तपाईँको 6 रहेको छ। 1 र 2 अङ्कबाट पर बस्नुहोला। तपाईँको भाग्यशाली रङ सेतो हल्का निलो रहेको छ। कालो रङबाट रातो रङबाट बच्नुहोला। स्वास्थ्यमा बढी ख्याल गर्नुहोला, झुट नबोल्नुहोला। सफलतामा बाधा पुग्छ र कुनै शरीरलाई या कुनै हिसाबले फोहोर नगर्नुहोला भनेर देखिन्छ। यदि गर्नुभयो भने हजुरहरूको जीवनमा सफलता, उन्नति, प्रगति, मान सम्मान, इज्जत, धनहरूको प्राप्ति हुने देखिएको छ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। सम्पूर्णले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल वृश्चिक राशिको लागि वैशाख महिनाको मासिक राशिफल लिएर म उपस्थित भइसकेको छु। जस्ताका तस्तै वृश्चिक राशिलाई 2.5 दशाबाट मुक्ति प्राप्त भइसकेको छ। आउनेवाला समयमा घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, संस्था, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी आदि समग्रमा सम्पूर्ण विषयहरूलाई के कस्तो रहेको छ जस्ताका तस्तै लिएर उपस्थित भइसकेको छु। यो यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने पनि युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। आउनेवाला समय, आउनेवाला भविष्य तपाईँको लागि राम्रो र नराम्रो के कस्तो छ, के गर्दा राम्रो हुन्छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ। नयाँ साल 2082 को म हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउन चाहन्छु। हाम्रो एस्ट्रो दर्शन परिवार, फेसबुक पेज, टिकटक परिवार लगायत सम्पूर्णलाई र दुर्गा माता दाहिने हुन्, कुलपितृ दाहिने हुन्, सदा रक्षा गरून्, दुःख हरण गरून्, रोग नाश गरून् भनेर भगवानको चरणकमलमा नमन गर्दै आज वृश्चिक राशिको लागि वैशाख महिना जस्ताको तस्तै लिएर उपस्थित भएको छु। सम्पूर्णले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनुहोला। यो महिनाभरि सूर्यको गोचर तपाईँको राशिबाट षष्ठौँ स्थानमा रोग, ऋण, शत्रु, मुद्दा मामिलाको भावमा हुनेछ। यहाँ बसेर तपाईँलाई शत्रु नाश गर्नेछन्, विजय प्राप्ति गराउनेछन्, मुद्दा मामिलामा सफलता मिल्नेछ। तपाईँको हरेक क्षेत्रमा फाइदाजनक छ। विदेश यात्रा, विदेशबाट विदेशी संस्थाहरूबाट राम्रो प्रतिफल परिणाम आउन सक्छ। चल अचल सम्पत्ति खरिद गर्ने योजनाहरू सफल हुनेछन्। जग्गा, जमिन, पैतृक सम्पत्तिबाट तपाईँको लागि जति पनि झमेला बाधाहरू थिए त्यसबाट तपाईँले विजय प्राप्ति गर्न सक्नुहुन्छ। हर समस्याको समाधान गर्न सक्नुहुन्छ। नोकरी, व्यापार, व्यवसाय, दैनिक जीवन, व्यावसायिक जीवनमा सुधार हुनेछ भने प्रतिष्ठा बढ्नेछ, पदोन्नतिको सम्भावना छ। मुद्दा मामिला, सरकारी काममा सफलता मिल्नेछ। पछाडि कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। कुनै विशेष कार्य योजनाहरू बनाउँदै हुनुहुन्छ भने गोपनीयतामा ध्यान दिनुहोला। सरकार, प्रशासन, अड्डा, अदालत काममा सफलता मिल्ने योगहरू छन्। षष्ठौँ भाव झगडा, रोगको घर भएको कारणले यो समय नै अनुकूल भए तापनि व्यक्तिगत जीवन, आहार विहारमा समेत अपनाउनु पर्नेछ। जजायत हुनेछ। रिस आवेगमाथि कन्ट्रोल गर्नु आवश्यक छ। जीवनसाथीको स्वास्थ्यप्रति सचेत रहनुपर्ने हुन सक्छ। जीवनसाथीलाई अलिकति कठिन कार्यहरू हुन सक्छन्, रोग बिमारले चाप्न सक्छ, जसका कारणले गर्दाखेरि अलिकति पैसा खर्च गर्नुपर्छ। तपाईँको जन्मकुण्डलीमा जसरी हामीले सूर्यलाई हेर्ने हो भने सूर्य तपाईको लागि षष्ठौं स्थानमा गएर बसेका छन्। यो रोग, ऋण, शत्रु, मुद्दा मामिलाको भाव हो। यसले सूर्यलाई हामीले आत्मकारक, नवग्रहका राजा र सबैलाई सूर्यले आत्मा प्रदान गर्ने ग्रह हुन्। कुण्डलीमा तपाईको दशौं घरमा मालिक भएर तपाईको मेष राशि उच्च राशिमा षष्ठौं स्थानमा आउँदाखेरि तपाईको कार्यस्थलमा उच्च पद, प्रतिष्ठा, मान, सम्मान, इज्जत, धन, उन्नति, प्रगति, विशेष गरेर प्रत्येक कार्यमा सफलताहरू, बोली बाणीद्वारा अरूलाई प्रभावित पार्ने, सरकारी निकायसँग सम्बन्धित सरकारी क्षेत्रहरूबाट पदोन्नति, तपाईको जीवनमा बाटोहरू खुल्ने, प्रतिस्पर्धाका क्षेत्रमा विजय प्राप्ति गर्ने, आफूले गर्नुभएका कामहरू प्रतिस्पर्धी शत्रुमाथि शान्त रहने, तपाईको काममा सफलता प्राप्ति गर्ने, अड्डा अदालत मुद्दा मामिलासँग सम्बन्धित अनुकूल अवस्थाहरू पाउन सक्नुहुन्छ। यो तपाईको लागि एकदमै शुभ समय र भाग्यले साथ दिएको देखिन्छ। जे सोचे त्यो पूर्ण हुन सक्छ। बाँदरहरूलाई थोरै गुणहरू, सक्करहरू खुवाउनुहोस्, यसले राम्रो हुन्छ। वहीँ गएर मङ्गल ग्रह तपाईको लागि पूर्ण रूपमा अब राशि परिवर्तन गरेर मङ्गल ग्रह अहिले वक्री चलिरहेका छन्, जो पनि तपाईको वृश्चिक राशिमा, तपाईको कर्कट राशिमा, नीच राशिमा छन्, जसका कारणले गर्दाखेरि तपाईको लग्नको मालिक पनि हुन्, षष्ठौँ घरको मालिक पनि हुन्। स्वामी तपाईको भएर तपाईको अहिले भाग्य घरमा प्रवेश गरेका छन्। भाग्यमा रहँदाखेरि तपाईलाई देवलय मठमन्दिर, तीर्थयात्रा, शुभ फलहरू, विदेश यात्राहरू त्यो ग्रहले प्रदान गरेको छ। तपाईको लग्नको स्वामी केही चाल अवस्थामा अनुकूल मानिनेछ, किनकि जब तपाईको लग्नको स्वामी तपाईको धर्मभावसँग जोडिएका कारणले व्यक्तिगत जीवनमा आध्यात्मिक भावनात्मक रूपमा तपाई केही सोच विचारहरू सकारात्मक हुन्छन्। व्यक्तिगत जीवनमा राम्रो कामहरू गर्न सक्नुहुन्छ। यस राशिका व्यक्तिलाई केही लग्नको न्यून स्थितिले सम्बन्धमा मामिलामा थोरै रगतसँग सम्बन्धित समस्याहरू नआउलान् भन्न सकिँदैन। स्वास्थ्य कमजोर रहन सक्छ, आलस्य भावनाहरू बढ्न सक्छ। त्यसकारणले खानपिनको कुरालाई विशेष ध्यान दिनु पर्यो। हजुरहरूले दैनिक रूपमा योगा साधनाहरू, मेडिटेसनहरू गर्नुहोस्, यसले तपाईँलाई राम्रो प्रतिफल हुन सक्छ। नत्र अनेक प्रकारका कष्टहरू, बाधाहरू, अवरोधहरू, भयहरू हजुरहरूको जीवनमा अलिकति बढी देखिएका छन्। र अलिकति तपाईँले जस्तै साधना गर्नुभयो, योगा गर्नुभयो, मेडिटेसन गर्नुभयो, खानपिनमा ध्यान दिनुभयो भने यसले राम्रो पार्छ। साथमा चाहिँ तपाईँको कुनै पनि कामहरू गर्दाखेरि राम्रोसँग गर्नुपर्छ। परिणाम तपाईँको स्वास्थ्यलाई कमजोर छ, यस्तो अवस्थामा अनुशासनको पालना गर्नुपर्ने हुन्छ। अर्को कुरा, यो ग्रह मङ्गल ग्रह तपाईँको कर्कट राशिमा नीच अवस्थामा लिँदाखेरि आर्थिक लेनदेनको विषय राम्रो नहुने भएका कारणले आर्थिक कारोबार गर्दाखेरि जोगिनु पर्यो। सरकार प्रशासनसँग सम्बन्धित व्यक्तिगतसँग विवाद विवादहरू हुन भएका कारणले तीबाट जोगिनु पर्यो। बालबालिका शिक्षासँग सम्बन्धित मामिलामा समाधानी अपनाउनु पर्छ र धार्मिक आचरणको पालना गर्दै अगाडि बढ्नुभयो भने तपाईँको धेरै राम्रो हुन्छ। ढाड खुट्टाको समस्याहरू, चोटपटक लाग्ने, एक्सिडेन्ट हुने योगहरू भने बढी देखिएका छन्। केही नकारात्मक प्रभावलाई शान्त तरिकाले पार गर्ने कोसिस गर्नु पर्यो र राम्रो परिणामहरू तब मात्र प्राप्त गर्न सक्नुहुन्छ। अब दैनिक रूपमा भगवान शिवलाई जल अभिषेक, दुध अभिषेक, ओम नमः शिवाय मन्त्रको जप गर्ने। वहीँ अब वृश्चिक राशिलाई शनि ग्रह पनि तपाईँको मीन राशिमा उदय भएका छन्। यसले वृश्चिक राशिका व्यक्तिहरूलाई यो समयमा तपाईँको उदित हुँदै पञ्चम भावमा रहेका छन्। मीन राशिमा आत्मविश्वास, ऊर्जा, अनेक कुराहरूको सिक क्षमताहरू, इन्भेस्टहरू, लगानीकर्ताहरूका लागि महत्त्वपूर्ण परिवर्तनहरू र अनलाइन डिजिटल स्टक मार्केटहरू मीन राशिमा पाँचौँ भावमा उदित हुँदै गर्दा इच्छा शक्ति वृद्धि हुने, राम्रो लक्ष्य प्राप्ति गर्न सक्ने, आँट बल पराक्रमको प्राप्ति हुने, नयाँ नयाँ चिजहरू सिक्ने प्रविधिहरू, सृष्टि दृष्टि शानदार। वृश्चिक राशिका लागि पढाइ लेखाइ, विद्यार्थीहरूका लागि अनुशासनको मद्दत, तपाईँको शिक्षा ध्यान भट्कने, पढाइ लेखाइ, अङ्क प्राप्ति, एकाग्रताको योगहरू, सफलता कुञ्जी वृश्चिक राशिका व्यक्तिहरूलाई रहेका छन्। प्रेम जीवन शनि ग्रहको पाँचौँ भाव, उस्तै साथीहरू, आफ्नो वफादारिता परीक्षाहरूको लागि पनि राम्रो योगहरू बनेको छ। साथमा चाहिँ तपाईँको लागि मजबुत योग बन्नेछ, परिपक्वताको योगहरू छ, अनुशासनको योग छ। लापरवाही नगर्नुहोला। तपाईँको मतभेद जन्म लिन सक्छ, ब्रेकअप हुन सक्छ। सेयर बजारमा लगानी गर्दै हुनुहुन्छ भने अनुकूल समयको योगहरू त्यति देखिँदैन। फेरि पनि अलिकति सोच सम्झेर शनिका कारणले प्रभाव पार्न सक्ने देखिएको छ। साथमा सोच सम्झेर इन्भेस्ट गर्नु, लगानी गर्दाखेरि विचार गर्नु, पैसाको कारोबार गर्दाखेरि जोगिएर गर्नु र तपाईँको चल अचल सम्पत्ति या पैतृक सम्पत्ति चाहिँ तपाईँले अवश्य नै प्राप्ति गर्न सक्नुहुन्छ। शनिदेव पञ्चम भावमा तेस्रो दृष्टि तपाईँले चाहिँ यसले चाहिँ तपाईँको दोस्रो भावमा पर्न गइरहेको छ। यसले आउनेवाला समय, आउनेवाला भविष्य तपाईँको कहीँ न कहीँबाट शनि ग्रहको दृष्टिले तपाईँलाई जीवनमा अगाडि बढ्दै गर्दा आर्थिक स्थितिलाई लिएर गम्भीर अवस्थाहरू र सानसाना तिनतिना कुनै पनि इन्भेस्ट क्षेत्रहरू बजाय दीर्घकालीन इन्भेस्ट गर्नु तपाईँको लागि राम्रो हुनसक्छ। र वहीँ तपाईँको दोस्रो दृष्टिले धन, वाणी, विद्या, बुद्धि आदि राम्रो योगहरू देखाएको छ भने आफूले कर्म सही गर्नुभयो भने शनिदेवको कृपा प्राप्ति हुन्छ।
पारिवारिक जिम्मेवारीहरू बढ्दै जान्छन्, पारिवारिक जीवनमा सुख सुविधाहरू बढ्दै जान्छ र शनिदेवको कृपाले तपाईँको प्रतिदिन हनुमानजीको पूजा आराधना गर्नुहोस्, ओम हम हनुमते नमः मन्त्रको जप गर्नुहोस्, यसले राम्रो गर्छ। बुध मार्गी छन् मीन राशिमा, यो पनि तपाईँको लागि बुध मार्गी हुँदै गर्दा तपाईँको कुण्डलीको आठौँ भावमा लाभ स्थानको समय हुन्। यसले तपाईँको अर्को कुरा पञ्चम भावमा मार्गी हुँदै गर्दा यसले त्यति राम्रो प्रतिफल दिँदैन, यसले भ्रम पार्न सक्छ। बुध ग्रह नीच अवस्थामा हुँदाखेरि शनि ग्रह, राहु ग्रह, पाप ग्रहसँग सम्बन्धित छन्, त्यसले बुधले नकारात्मक प्रभावहरूको वृद्धि गर्न सक्छन्। आयलाई लिएर, पैसालाई लिएर, शिक्षालाई लिएर, तपाईँको बुद्धि विद्यालाई लिएर भ्रमित योगहरू, लेनदेनको विषयहरू सर्वसाधारण अत्यन्त जोगिएर काम गर्नुपर्नेछ। कठिनाई परिस्थितिहरू आउन सक्छन्। यो बेला तपाईँको लागि केही सफलता मिले तापनि केही अप्ठ्यारा परिस्थितिहरू, सन्तान, शिक्षा, बुद्धि विद्या, प्रेमसँग सम्बन्धित तपाईँको अनेक प्रकारको कठिनाई स्थितिहरू, प्रेमसँगमा कठिनाईको योगहरू जीवनमा आउन सक्ने भएका कारणले गर्दाखेरि हरेक क्षेत्रमा जोगिएर कामहरू गर्नुपर्ने स्थिति आउन सक्छ। तब मात्र राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। गाईलाई हरियो चाराहरू खुवाउनुहोस्, शुभ फलको तब मात्र प्राप्ति हुन सक्छ, नत्र अनेक प्रकारका कष्टहरू, भयहरू, बाधाहरू देखिराख्न सक्छन्। वहीँ गएर शुक्र ग्रहले वृश्चिक राशिका व्यक्तिहरूलाई यो पनि मीन राशिमा मार्गी उच्च राशिमा रहेका छन्, जसले तपाईँको जीवनमा यो मार्गी अवस्थामा पञ्चम भावमा सामान्य तौरबाट राम्रो परिणाम, उच्च शिक्षा, मार्गी हुँदा शुक्र अनुकूलता ग्राफहरू बढाउनेछन्। शुक्र मीन राशिमा व्यापार, व्यवसाय, रोजगार, सहयोगहरू तपाईँको लागि फाइदाजनक, तपाईँको प्रेम सम्बन्धमा चलअचल सम्पत्ति यसमा राम्रो छ। शुक्र किनकि उच्च राशिमा भएर तपाईँलाई शुभ फल दिन बाध्य छन्। शान्त तरिकाले अगाडि बढ्नु पर्यो। सन्तान पक्षको दृष्टिकोण शुक्र मार्गी हुँदा राहत प्राप्ति हुनेछ। विद्यार्थीजनहरूका लागि बेहतर परिणाम प्राप्ति हुनेछ। आमोद प्रमोदहरू तपाईँको लागि मनोरञ्जन शुक्र मार्गी हुँदा तपाईँको लागि धेरै राम्रा कार्यहरू पनि गर्न सक्ने योगहरू छन्। दुर्गा माताको लागि तपाईँले खीरको भोग बनाएर खीर खुवाउनुहोस्, खीरको भोग लगाउनुहोस्, जसले तपाईँको जीवन पूर्ण रूपमा परिवर्तन भएर खुसियाली प्राप्त गर्न सक्नुहुन्छ। वृश्चिक राशिका व्यक्तिलाई यो महिना अनुकूल परिणामहरू छ। जीवनका धेरै क्षेत्रमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। व्यापार होस्, व्यवसाय होस्, प्रेम जीवन होस्, घर परिवार होस्, यसै गरी यात्राको कुराहरू लिएर होस्, सबै क्षेत्रमा तपाईँलाई पोजिटिभ देख्न सकिन्छ। यसमा चाहिँ तपाईँ अगाडि बढ्न पनि सक्नुहुन्छ। अब यहीँ गएर मैले अर्को राशि लिइसकेको छु, वृश्चिक राशिको लाई, जसले तपाईँको लागि शनिबारको दिनमा हनुमान चालिसाको पाठ गर्ने, हनुमानको मन्दिर जाने, चोला चढाउने, नारियल चढाउने, अनि दैनिक रूपमा बेसरको टीका लगाउने, अनि तपाईँले केसरको टीका लगाउने, मन्दिरमा गएर तपाईँले घिउ, कपुर, आलु दान गरिदिने, सुन दान गर्ने, अनि तपाईँको यो महिनाभरि कुनै नजिकको नदीहरू छ भने त्यहाँ गएर तपाईँले स्नान गर्ने, पूजा गर्ने, सकेसम्म दान गर्ने, कुनै शुभ तिथि अष्टमी, नवमी, दशमी तिथिहरूमा कन्याहरूलाई भोजन गराउने, अनि तपाईँको भाग्यशाली अङ्क 9 र शुभ अशुभ अङ्क 4, 5, अनि भाग्यशाली रङ सुन्तला रङ, अनि तपाईँको लागि अशुभ रङ कालो रङ, रक्सी माछा मासु नखानुहोला। कुनै प्रकारको रोग सङ्क्रमणबाट विशेष ख्याल गर्नुपर्छ। तन्त्र मन्त्र बोक्सी विद्याबाट टाढा रहनुहोला। बोल्दाखेरि सोच विचार गरेर बोल्नुहोला। यदि गर्नुभयो भने हजुरहरूको जीवनमा धेरै राम्रो प्रतिफल परिणाम शुभ फल प्राप्त भई भाग्य उदय हुने र तपाईँको भाग्य चम्कने योगहरू धेरै देखिएका छन्। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यदि तपाईँ जीवनमा टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। देश विदेशबाट।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। म विक्रम सम्वत 2082 साल आज धनु राशिका लागि वैशाख महिनाको मासिक राशिफल जस्ताका तस्तै लिएर उपस्थित भइसकेको छु। यो 2082 साल नयाँ वर्ष जति पनि धनु राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई शनि अढैयाको दशा पनि लागेको छ र यो बेलामा धेरै ग्रहहरूले राशि परिवर्तन गर्दैछन्। विभिन्न ग्रहको परिवर्तनका अनुसार शुभ लाभहरू, हानिहरू, रोगहरू, ऋणहरू, शत्रुहरू, सफलता, असफलता, भाग्य, दुर्भाग्य के कस्तो रहेको छ समग्रमा म सम्पूर्ण जानकारीहरू हजुरहरूको माझमा राखेको छु। र यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीलाई साथ दिन अनुरोध गर्दछु। म नयाँ साल 2082 को तपाईँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। सदा दुर्गा माता दाहिने हुन्, कुलपितृ दाहिने हुन्, सदा रक्षा गरून् र आँटेको ताकेको पूर्ण होस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर भगवानको चरण कमलमा नमन गर्दै यहाँहरूका विषय भविष्यवाणीहरू लिएर म उपस्थित भइसकेको छु। जस्ताको तस्तै धनुराशिका व्यक्तिहरूका लागि यो महिना 2082 साल वैशाख महिना सूर्यको गोचर तपाईँको राशिबाट पञ्चम भावमा हुनेछ। यो महिना पञ्चम भावमा हुँदा कार्यक्षेत्रमा, कर्मक्षेत्रमा, व्यापारमा उन्नति प्रगतिका सिलसिलाहरू अत्याधिक वृद्धि हुँदै जानेछन्। जे सोच्यो त्यो पूर्ण हुनेछ। देश विदेशको भाग्य खुलेको छ। व्यापार व्यवसायमा उन्नति हुनेछ। सूर्यले तपाईँलाई अत्याधिक राम्रो प्रतिफल दिन सक्छन्। मनमा ठुलो ऊर्जा, शक्ति, आँट, बल, एउटा नयाँ कुराको सिर्जना हुने, तपाईँको आम्दानीका स्रोतहरू बढेर जाने, मनोकामनाहरू बढ्ने, सन्तुष्टि प्राप्ति नहोला तैपनि नयाँ नयाँ व्यापार व्यवसायहरू सुरु गर्न चाहनुहुन्छ भने तपाईँको लागि अनुकूल छ। यो समय अनुकूल रहनेछ। सरकारी कार्यहरू, सरकारबन्दसँग सम्बन्धित क्रियाकलापमा तपाईँ सामेल हुने, राम्रो कमाइ गर्ने योगहरू छन्। धन सम्पत्तिको वृद्धि हुँदै जानेछ। नयाँ नयाँ व्यापार व्यवसायहरू सुरुवात गर्न सकिन्छ। सरकारसँग सम्बन्धित क्रियाकलापमा तपाईँ सामेल हुन सक्नुहुन्छ। साथमा चल अचल सम्पत्ति, पैतृक सम्पत्ति प्राप्त हुन सक्ने देखिन्छ। विद्यार्थीहरूका लागि केही समस्या उत्पन्न भए पनि पढाइ लेखाइमा चाहिँ अलिकति थोरै मेहनत गर्नुभयो भने पढाइ लेखाइ राम्रो भएर जान्छ। वैदिक क्रियाकलापका लागि उचित समय व्यवस्थापन गर्न सक्ने देखिन्छ। व्यवस्थापनमा पछाडि नपरिएला भन्न सकिँदैन। फेरि पनि पेसा, व्यापार, व्यवसाय फेरबदल गर्न सक्ने चाहनाको योगहरू तपाईँको यो महिनामा लाभदायक योगहरू बनेको छ। खुसीका योगहरू छन्। ध्यान उचित राखेर अगाडि बढ्नु पर्यो। साथमा गृहस्थ जीवन, छोराछोरीको विषयले चिन्ता समय सताउन सक्छ। बालबच्चाको खानपिनको स्वास्थ्यप्रति सचेत रहनु पर्यो। प्रेम प्रसङ्गका लागि यो समय त्यति राम्रो देखिँदैन। र अर्को कुरा चाहिँ तपाईँको लागि प्रेम जीवनमा उतार चढाव आउनेछ। आफ्नो प्रेम सम्बन्धमा प्रति जिम्मेवारीहरू भोग गर्नुपर्ने स्थिति देखिएको छ र यसमा अलिकति विचार गरेर अगाडि बढ्नुहोला। साथमा चाहिँ जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, सूर्यले राशि परिवर्तन गर्दै गर्दा धनु राशिका व्यक्तिहरूलाई यो समयमा 2082 साल वैशाख 1 गते कुण्डलीमा भाग्य स्थानमा सूर्यको यो गोचरले तपाईँलाई जुन भाग्यस्थानको मालिक भएर पञ्चम भावमा गोचर गर्दै गर्दा जसका कारणले गर्दा त्रिकोणको मालिक त्रिकोणमा उच्च स्थानमा रहनेछन्। यद्यपि पञ्चम भाव सूर्यको गोचर राम्रो मानिने छैन, त्यही पनि तपाईँको यस उच्च राशिमा रहँदा जीवनमा विद्या, बुद्धि, विज्ञान, रिसर्च, साइन्स, डाक्टर, IT, राजनीतिक क्षेत्र प्राङ्गण भ्रमिक मानिए तापनि यसले अत्याधिक सुफल दिनेछन्। मीन राशिमा सूर्यको गोचरले शिक्षा, सन्तानसँग सम्बन्धितलाई केही थोरै प्रभाव पार्न सक्छ। रिसमा कन्ट्रोल गर्नु पर्यो, रिसमाबाट जोगिनु पर्यो। तर भाग्य स्थानको समय भएका कारणले धार्मिक मामिलामा अनुकूल फलको प्रदान गर्ने, देवलय, मठ मन्दिर, तीर्थयात्राहरू, विदेश यात्राहरू, समयमा धर्म अध्यात्म राम्रो मानिने योगहरू रहेका छन्। काँचो माटोलाई चाहिँ तपाईँले लिएर त्यसको थोरै तोरीका तेलका दियाहरू बनाएर तपाईँले पिपलको रुखमा जल चढाउनु, दैनिक रूपमा सूर्यदेवलाई जल चढाउनुहोस्। ओम गेण्डी सूर्य नारायणाय नमः मन्त्रको जप गर्नुहोस्। किन भन्दाखेरि तपाईँको जीवनमा आउनेवाला भविष्यमा तपाईँको लागि अत्यन्त शुभ ही शुभ फलको प्राप्ति आउनेवाला समयमा तपाईँको लागि राम्रो फल प्राप्ति हुन सक्ने योगहरू रहेका छन्, जसका कारणले गर्दाखेरि तपाईँको जीवन भाग्य उदय भएर जानेछ। यसले तपाईँलाई राम्रो राम्रो प्रतिफल पनि दिनेछ र साथमा चाहिँ मान सम्मान, इज्जत, धन, सुख शान्तिहरू, समृद्धिहरूको प्राप्ति हुँदै जानेछ। जे सोच्यो त्यो पूर्ण हुँदै जानेछ। हरेक कार्यहरू, नयाँ कामहरू, कर्महरू पनि सफल भएर जानेछन्। यसका कारणले गर्दा 2082 साल सूर्यको जुन गोचर छ तपाईँको लागि अद्भुत अद्भुत सफलता र समृद्धिमय जीवनको योगहरू देखिन्छ। किन भन्दाखेरि यो समयमा तपाईँले जे सोचे त्यो पूर्ण गरेर अगाडि बढ्न पाउनुहुनेछ। र साथमा चाहिँ वहीँ मङ्गल ग्रह नीच राशिमा रहेका छन्। मङ्गल नीच राशिमा रहँदा धनु राशिका व्यक्तिहरूलाई कुण्डलीको 5औं र 12औं घरका स्वामी र प्रतिनिधित्व भएर तपाईँको 8औं घरमा प्रवेश गर्दा सामान्यतः 8औं घरमा मङ्गलको यो गोचर त्यति राम्रो मानिने छैन, जसले कर्कट राशिमा नीच राशिमा रहेका छन्। यो समयमा तपाईँले विभिन्न प्रकारका मामिलाहरूमा समाधानी अपनाउनुपर्छ। कुनै महत्त्वपूर्ण काम गर्दाखेरि, लेनदेनको विषयहरू गर्दा, विदेशबाट कुनै टाढाको यात्रासँग सम्बन्धित तपाईँको विद्यार्थीजनहरूका लागि पढाइ लेखाइमा लापरवाही गर्नु भएन, हजुरहरूले ध्यान दिनु पर्यो। सहपाठीहरू, आफ्ना कर्मचारीहरू, कुनै नोकर चाकरहरू त्यसमा बहस गर्नु भएन, विवादित विषयमा तपाईँ पर्नु भएन, तपाईँले विशेष ध्यान दिनुपर्छ। प्रेम सम्बन्धमा जति पनि चलिरहेको सम्बन्ध, त्यो प्रेम सम्बन्धको बारेमा कुनै पनि वाद विवाद नपरोस्। कुनै कुराको ख्याल गर्दाखेरि आफूले आवेशमा आएर कुनै कुराको ख्यालै नगरी कामहरू गर्नु भएन। द्वादश आठौँ घरमा जानु कमजोर अवस्था छ, यस्तो अवस्थामा राम्रो मानिने छैन। टाढाको ठाउँबाट अप्रियासित लाभहरू, उन्नतिहरू, प्रगतिहरू हुन सक्छ। यसै गरी अनुसन्धान, तपाईँको विषयहरू खोज सफल भइन सकिन्छ। सामान्यतः यो ग्रहको गोचरले तपाईँलाई यस्तो अवस्थामा केही राम्रो परिणाम आशाहरू गर्न सक्छ। यद्यपि तपाईँको समाधानी अपनाउनु पर्ने हुन्छ। मङ्गल ग्रहको गोचरले शारीरिक एसिड, ग्यास्ट्रिक, पाचन क्रिया सम्बन्धित तपाईँको लागि समयमा यसले यस्तो समयमा समस्याहरू रहन सक्छ। स्वास्थ्यको ख्याल गर्नु पर्यो, महत्त्वपूर्ण हुन्छ। गरी खाने बानीमा संयमता अपनाउनु पर्यो। यसबादीमा तपाईँको पाचन शक्ति अलिकति कमजोर रहन सक्छ, त्यसैले खाने पिउने कुरालाई लिएर धनु राशिले एकदमै ख्याल गर्नु पर्यो। यसबाहेक तपाईँको कुनै विवाद, दुर्घटना आदिको डर रहन्छ, यस सम्बन्धलाई सुधार गर्नु पर्यो। विशेष गरी दाजुभाइ दिदीबहिनीहरूसँगको सम्बन्धमा कुनै पनि वाद विवादहरू नपरोस्, यसमा ध्यान दिनु पर्यो, समाधानी अपनाउनु पर्यो। तपाईँलाई अलिकति नकारात्मक कुराहरू पर्न सक्छ, शान्त स्वभावले अगाडि बढ्नुपर्ने हुनसक्छ र तपाईँको चनाको दाल आदि दान गर्नुपर्ने हुनसक्छ र तब मात्र राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। साथमा निरन्तर हनुमान चालिसाको पाठ गर्नुहोला। वहीँ अब धनुराशिलाई 2.5 दशा लाग्दैछ। शनि मीन राशिमा वक्री उदय भएका छन्। यो बेलामा तपाईँको जतिसुकै व्यक्तित्व भए पनि धनुराशिका व्यक्तिलाई तेस्रो भावको स्वामी अब तपाईँको चौथो भावमा उदय हुँदैछन्। यसले मीन राशिमा उदय हुँदा पेशेवर जीवनमा अलिकति प्रभावित पर्न सक्छ, केही बाधाहरू आउन सक्छन्, साथमा चाहिँ केही अप्ठ्यारो परिस्थितिहरू आउन सक्छ, केही समस्याहरू पर्न सक्छन् र साथमा चाहिँ तपाईँको मीन राशिमा उदय हुँदाखेरि कुनै पनि क्षेत्रमा तपाईँले आफ्नो शब्दहरूको राम्रो तरिकाले इस्तेमाल गर्नुपर्छ र बोल्दाखेरि विचार गर्नुपर्छ, वाणीमा विचार गर्नुपर्छ। आर्थिक उन्नति सुधार होला। केही मामिलामा तपाईँलाई शनिले राम्रो प्रतिफल पनि दिन्छन्, केही नराम्रो प्रतिफल पनि दिन सक्छन्। विभिन्न विवादित विषयबाट जोगिनु पर्यो। हरेक कामहरू गर्दाखेरि राम्रोसँग विचार गर्नुपर्ने हुन्छ र तपाईँको लागि भूत, भविष्य, वर्तमानका लागि राम्रोसँग विचार नगरिकन कुनै पनि प्लानिङ कामहरू गर्नु त्यति शुभ फलको प्राप्ति हुँदैन हजुरहरूको लागि। हरेक कुराहरूको राम्रोसँग विश्लेषण गरेर मात्र अगाडि बढ्नुभयो भने मात्र हजुरको जीवनमा राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फल आदि प्राप्ति हुन सक्छ। साथमा चाहिँ तपाईँको लागि धनुराशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, शनिको यो गोचरले स्पष्ट रूपमा तपाईँको सुख भावमा रहँदाखेरि आफूलाई यसले चाहिँ केही स्थिरता, अलिकति ढिलो, केही कामहरू रोकिने, केही कामहरू अलिकति नभए जस्तो हुने, आमाको अलिकति स्वास्थ्यलाई प्रभावित पारिदिने, स्वास्थ्यमा अलिकति कसैको अब घर परिवारमा जुठो पार्नुपर्ने स्थितिहरू, पुँजी सम्पत्ति निवेश गर्दाखेरि धन सम्पत्तिमा यसले चाहिँ घर जग्गा जमिन किन्दाखेरि, वाहन खरिद गर्दाखेरि, रियल इस्टेटसँग सम्बन्धित बिजनेस व्यापारहरूसँग सम्बन्धित तपाईँको लागि एकदमै राम्रो योगहरू बनायो। हालकी तपाईँको पारिवारिक जीवनमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नु पर्यो। पारिवारिक जीवनमा सदस्यप्रति तपाईँको तुलनात्मक रूपमा अधिक जिम्मेवारीहरूको बोझ बढ्न सक्छ। अर्को कुरा चाहिँ तपाईँको यसले चाहिँ शनि ग्रहको तेस्रो दृष्टि छष्टौँ भावमा पनि छ। यसले अनुशासन, तपाईँको दबावहरू उत्पन्न समस्याहरू आउन सक्छन्। प्रतिस्पर्धीहरूबाट जोगिने कोसिस गर्नु पर्यो, स्वास्थ्यको ख्याल गर्नु पर्यो, क्षमतामा सुधार हुन्छ र तपाईँको तनावबाट बच्ने कोसिस गर्नु पर्यो। अनावश्यक वाद विवाद अप्ठ्यारो परिस्थितिबाट टाढा रहनु पर्यो। जागिर, पेसा, व्यापार, व्यवसाय अन्य क्षेत्रमा तपाईँको निर्वाह भएर अगाडि बढ्नु पर्यो। विभिन्न जिम्मेवारीहरू तपाईँका जीवनमा देखिएका छन्। यसले चाहिँ शनिदेव दशम भावमा पूर्ण दृष्टि रहेको छ। कर्मप्रति पनि तपाईँले अनुशासनको पालना गर्नु पर्यो। सल्लाह सुझाव अनुसार तपाईँ उग्र स्वभाव लिनु भएन, मानसिक तनावहरू लिनु भएन, अलिकति आत्मसम्मानको कुरालाई लिएर अगाडि बढ्नु पर्यो। श्रमदान अत्यन्त आवश्यकता देखिन्छ। निस्वार्थ सेवा भावमा अगाडि बढ्नु पर्यो। बुध ग्रह गएर तपाईँको चौथो भावमा गोचर गरेका छन्, मार्गी रहेका छन्। यसले पनि तपाईँको रोजगार, दाम्पत्य जीवनमा प्रभावित पार्ने, तपाईँको मार्गी अवस्थामा रहँदा चौथो भावमा त्यति शुभ मानिने छैन। यसले चाहिँ शनि राहु जस्तै छाया ग्रहको जस्तै अशुभ फल, अनुकूलता फलको प्रभाव पार्नेछ। यसले तपाईँले गणेश पूजा गर्ने, बुधको मन्त्र जप गर्ने, तब मात्र सफलता प्राप्ति हुन सक्छ। कठिनाई धेरै छन् बाटोमा। दैनिक रोजगारीहरू तपाईँको जीवनमा समाधानी अपनाउनु पर्ने हुन्छ। विभिन्न कार्यहरू गर्दाखेरि विचार गर्नुपर्ने हुन्छ। विवाह, दाम्पत्य जीवन तपाईँले ख्याल गर्नुपर्छ, तब मात्र राम्रो राम्रो परिणाम, जग्गा जमिन भूमि लेनदेनको विषय, घरेलु विषयहरू तपाईँका लागि तब मात्र प्राप्ति हुन्छ। नीच अवस्थामा रहेको ग्रहले तपाईँलाई त्यति राम्रो प्रतिफल दिँदैन। यसले राम्रो परिणाम तब मात्र मिल्छ हरेक चिजहरूमा समाधानी अपनाएर विधिपूर्वक कामहरू गर्नुभयो भने। वहीँ गएर शुक्र पनि मीन राशिमा गोचर गरेका छन्, मार्गी छन्। धनुराशिका व्यक्तिहरूलाई अब यसले यो समयमा तपाईँको लागि उच्च राशिमा मार्गी हुँदा शुक्रले अनुकूलता, घर, गाडी, जग्गा जमिन भूमि, गरगहना, इलेक्ट्रिक चिजहरू राम्रो राम्रो मार्गदर्शन प्रशस्त तपाईँलाई प्राप्ति गराउनेछन्। राहत मिल्नेछ, तपाईँको जीवनमा उन्नति प्रगति हुनेछ, परेशानीहरू टाढा हुनेछन् र जीवनमा शान्त स्वभावले अगाडि बढ्न सक्नुहुन्छ। चल अचल सम्पत्ति र मनोकामना पूर्ण गरेर भूमि, भवन इत्यादि सम्बन्धीहरू तपाईँको लागि परिणाम उत्तम बनाउनेछन्। शुक्र मार्गी भएर शासक बन्नेछन् र तपाईँले स्त्रीतुल्य कुनै कन्याहरूको सेवा गर्नुभयो भने राम्रो भएर जान्छ भन्ने कुराहरू पनि तपाईँको ग्रह गोचरहरूले देखाउँछ भनेदेखि यसै गरी अब यहाँ जति पनि धनुराशिको हुनुहुन्छ यो समयमा तपाईँले व्यक्तिहरूका लागि, धनुराशिका व्यक्तिहरूका लागि गाईलाई हरियो घाँस खुवाउने, गुण खुवाउने, माछालाई कुखुरालाई खाना खुवाउने, पशुपन्छीहरूलाई खाना खुवाउने, शनिबारको दिनमा पानीले भरिएको भाँडा इनार या दुध खनाइदिने, कालो तिलोहरू दान गरिदिने, गुरु पण्डितहरूलाई लुगा दान गर्ने, बिहिबारको दिनमा लक्ष्मीको मन्दिरमा गएर कमलको फुलहरू चढाउने, आइतबारको दिनमा सूर्य भगवानलाई जल अर्पण गर्ने र मङ्गलबारको व्रत राख्ने। 2082 साल वैशाख महिना तपाईँको लागि लकी नम्बर 3, 6 र 8 अङ्क तपाईँको लागि अशुभ रहेको छ। भाग्यशाली रङ निलो आकाशी रङ रहेको छ। तपाईँले कालो रङ, खैरो रङ नलगाउनुहोला र यसै गरी तपाईँले राति दुध नपिउनुहोला। अर्को चाहिँ नाक घाँटीहरू सफा राख्नुहोला, झुट नबोल्नुहोला, ठगी आदि नगर्नुहोला, कसैलाई आसमान नदेखाउनुहोला। यति काम गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ, किनकि भविष्य तपाईँको आउनेवाला समय भाग्यले साथ दिएको छ। जीवनमा व्यापार, व्यवसाय, कल कारखाना अढाइएको दशा चले तापनि अढैयाले तपाईँलाई त्यति प्रभाव नपार्ला। हुन त एकचोटि आफ्नो गुरुसँगको चिना टिप्पण कुण्डलीहरू देखाउनुहोला, राम्रो हुन्छ। राधेश्याम हर हर महादेव। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै म अहिलेको लागि बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू हजुरहरूकोमा।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव अष्टनागुलले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आज म विक्रम सम्वत 2082 साल वैशाख महिनाको मासिक राशिफल विशेष गरेर मकर राशिका लागि के कस्तो रहेको छ सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यो वैशाख महिना 2082 साल मकर राशिको लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र संस्था, रोग ऋण शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी आदि क्षेत्रमा सूर्यको गोचरले तपाईँको राशिबाट चौथो भावमा गोचर गरिसक्नु भएको छ, जसका कारणले गर्दा आउनेवाला समयमा राम्रो र नराम्रो प्रतिफल र साढे सतीको दशाबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ, जसको कारणले जस्ताको तस्तै भविष्यवाणीमा राख्न उपस्थित भएको छु। मकर राशि 2082 साल वैशाख महिना। र यहाँहरू यो भिडियो कुन देशबाट कुन ठाउँबाट फेरि पनि हेर्दै हुनुहुन्छ, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। नयाँ साल 2082 सालको सम्पूर्ण पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव अष्टनागुरले हजुरको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस् ताकेको पुगोस् भनेर म भगवानसँग प्रार्थना गर्दै माताको चरण कमलमा नमन गर्दै मकर राशिको राशिफल सुरुवात गरेको छु। मकर राशिका व्यक्तिहरूलाई तपाईँको राशिबाट सूर्य भगवान, सूर्य नारायणको भगवानको कृपा चौथो भावमा भएको छ। आर्थिक पक्ष बलियो रहनेछ। व्यापार, व्यवसाय, नोकरी यसै गरी सन्दर्भमा वा वैदेशिक प्रयोजनहरू तपाईँका काममा सफलता प्राप्ति हुनेछ। बाहिर जानुपर्ने स्थिति आउन सक्छ। कार्यभारहरू समय अवधि तपाईँको व्यावसायिक जीवनमा उन्नति प्रगति मिल्नेछन्। प्राप्त धन लाभ हुनेछ। आय आर्जनका नयाँ नयाँ मार्गहरू खुल्नेछन्। नयाँ अवसरहरू प्राप्ति हुनेछ। भौतिक सुख समृद्धिहरूको विलासिताको योगहरू देखिन्छ। सुख सुविधाहरूको वृद्धि हुनेछ र तपाईँले कमाएको धन सञ्चित गर्नमा कठिन भए पनि सरकारी क्षेत्र कार्यरत व्यक्तिगतका लागि कार्यक्षमता दक्षताको वृद्धि हुनेछ। सहकर्मीको समर्थन प्राप्ति हुनेछ। सूर्यले प्रदान गर्ने सकारात्मक फल यी भए पनि चतुर्भावमा प्रभावले मानसिक चिन्ता बढ्न सक्छ। माता पिताको स्वास्थ्यप्रति कमजोर हुन सक्छ। साथमा खास गरी पिता वा कार्यक्षेत्रको उच्च अधिकारीसँगको मनमुटाव हुन सक्छ। पेटसँग सम्बन्धित समस्याहरू, स्वास्थ्य समस्याहरू आउन सक्छन्। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि सामान्यतः रहन सक्छ। यसले अलिकति विचार गरेर राम्रोसँग अगाडि मकर राशिले बढ्नुपर्छ। मेष राशिमा सूर्यको गोचरले 2082 साल वैशाख महिनामा मेष राशि उच्च राशिमा सूर्यको प्रभाव प्रवेश भएको छ। किनकि सूर्य आठौँ घरको स्वामी हुन्। यो बेला तपाईँको लागि चौथो घरमा प्रवेश गरेका छन् र चौथो घरमा सूर्यको गोचरले चाहिँ आठौँ घरको मालिकलाई त्यति शुभ चाहिँ नमानौँ, किन भन्दाखेरि यसले अग्नितत्व ग्रह हो, जसले तपाईँमाथि आठौँ घरमा स्वामी भएर चौथो घरमा दशौँ घरमा दृष्टि छ। यसले गर्दाखेरि यो समय केही अनुकूल परिस्थिति त्यति राम्रो प्रतिफल परिणाम नहुन सक्छ र यो अवस्थामा सूर्यले सामान्यतः रूपबाट मानसिक तनाव दिन सक्छन्। आमाको स्वास्थ्यमा प्रभाव पार्न सक्छन्। पारिवारिक सदस्यमा चिन्ताको विषयहरू पार्न सक्छन्। मेष राशिमा सूर्यको प्रभावले उच्च राशिमा रहेको कारणले घरेलु काम कार्यमा पनि अशान्ति रहन सक्छ। सम्पत्ति सम्बन्धी मामिलामा केही समस्याहरू आउन सक्छन्। तपाईलाई कुनै न कुनै मुटुसँग सम्बन्धित पीडा, उच्च रक्तचापको समस्याहरू, खानपिन अलिकति समाधानी अपनाउनु पर्ने मकर राशिलाई रहेको छ। साथमा चाहिँ गृहस्थ जीवन, तपाईँको घरमा तपाईँको कुनै सांसारिक इच्छाहरू त्याग गर्नुपर्ने, तपाईँको आध्यात्मिक अभ्यास सङ्कलन हुनुपर्ने, यस अवधिमा तपाईँलाई केही राम्रो परिणाम दिन सक्छ र केही अद्भुत अनुभवहरू बटुल्न सक्छ र यो गोचरले सामान्यतः व्यक्तिहरूका लागि राम्रो मानिने छैन। आफ्नो क्षमता अनुसार गरिब दुखीहरूलाई खाना उपलब्धहरू गराउनु पर्ने शुभ रहन्छ, जसका कारणले देश होस् या विदेश होस् तपाईँको विभिन्न क्षेत्रमा राम्रो प्रतिफल, परिणाम, शुभ फलहरूको केही कार्यहरू पनि हुन सक्लान्। तर अब मङ्गल नीच राशिमा रहेका छन्, मकर राशिको व्यक्तिहरूका लागि कर्कट राशिमा प्रवेश गरेका छन्, जसमा मकर राशिमा उच्च हुन्छन् भने मङ्गल ग्रह तपाईँको कर्कट राशिमा नीच हुने गर्छन्। यो अवस्थामा मङ्गल ग्रहको कुण्डलीको चौथो भावमा लाभको घर हो। यसले चाहिँ तपाईँको लागि जे जस्तो भए पनि सातौँ घरमा न्यून अवस्थामा रहँदाखेरि कुण्डलीको दुई महत्त्वपूर्ण घरका मालिक भएर तपाईँको कमजोर अवस्थामा रहँदाखेरि त्यसलाई त्यति राम्रो प्रतिफल दिन सक्दैनन्। वैवाहिक जीवनमा पति पत्नीमा समस्या आउन सक्छ। वैवाहिक जीवनमा कुनै प्रकारको द्वन्द्व अवरोधहरू नआओस्, तपाईँ शान्त रहनुपर्छ। दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्ने, यो वैशाख महिनाभरि मङ्गलबारको विशेष व्रत गर्ने, आफ्नो ख्याल गर्ने, हनुमान चालिसाको पाठ गर्ने, ओम हनुमते नमः मन्त्रको जप गर्ने, वाद विवादबाट तपाईँ जोगिनु पर्यो। र यसै गरी किनभने यो विवादहरू ठुलो रूप लिन सक्छ। जीवनसाथीको कमजोर अवस्था, स्वास्थ्यमा तपाईँको अलिकति बाधाहरू, अनावश्यक यात्राबाट बच्नु पर्यो। लामो दूरीको यात्रा गर्दाखेरि जोगिनु पर्यो। यात्रा कष्टमय बन्न सक्छ, यात्रामा बाधाहरू आउन सक्छन्, समस्याहरू धेरै बढ्न सक्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले जति पनि हुन्छ अलिकति ख्याल गरेर मात्र अगाडि बढ्नुपर्ने स्थितिहरू आउन सक्ने योगहरू बढी देखिएको छ। होसियार भएर अगाडि बढ्नुहोला। राम्रो प्रतिफल, परिणाम, शुभ फलहरू आउन सक्छ, भाग्यको उदय हुन सक्छ, सोचेको धन सम्पत्तिहरू प्राप्ति हुन सक्छ। यसै गरी तपाईँको लागि अब मङ्गल ग्रह जस्तो ग्रहले वाद विवादबाट ठुलो रूप पनि लिन सक्छ। पार्टनरमा काम गर्नु भएन, अनावश्यक यात्राबाट जोगिनु होला। हड्डी दाँतसँग सम्बन्धित, रगतसँग सम्बन्धित तपाईँको कर्कट राशिमा मङ्गलको गोचरले चाहिँ लापरवाही नगर्नु नै राम्रो हुनेछ। व्यापार व्यवसाय समाधानीपूर्वक गर्नु पर्यो, पार्टनरमा काम गर्नु भएन। चौथो घरको मङ्गलले भ्रष्ट अलिकति सम्झौताहरू गर्दाखेरि समाधान बुद्धिको प्रयोग गर्नु पर्यो। व्यवसायिक काममा समाधानी अपनाउनु पर्यो। जग्गा जमिन भूमि सवारी साधनको मामिलामा समाधानीपूर्वक काम गर्नु पर्यो। ऋण फिर्ता पाउन कठिनाइ हुन सक्छ। सकेसम्म आर्थिक लेनदेन बुद्धि तपाईँको बुद्धिमत्ता तरिकाले काम गर्नुपर्छ। दाजुभाइ दिदीबहिनी सहकर्मी आफ्ना मानिसहरूसँगको सम्बन्धका कुरालाई लिएर हरेक कुराहरूको लागि लिएर यसले केही न केही रिस आवेशका कारणले प्रभाव पार्न सक्छ। त्यसका कारणले गर्दा जोगिनु पर्यो, अन्त सुधार गर्नु पर्यो। केटाकेटीलाई तपाईँले मिठाईहरूको साथमा चाहिँ भोग लगाउनु भयो भने, दिनुभयो भने, खुवाउनु भयो भने राम्रो हुन्छ। अब शनि तपाईँको राशिको मालिक हुन्। शनि मीन राशिमा उदय भएका छन्। यसले मकर राशिका व्यक्तिहरूलाई यो तपाईँको दोस्रो भावको शनि तपाईँको तेस्रो भावमा उदय हुँदैछन्। यसले तपाईँको नेटवर्क क्षेत्रसँग सम्बन्धित प्रमुख परिवर्तनहरू, विदेश यात्राहरू, विदेशसँग सम्बन्धित कारोबारहरू, अब तपाईँको लटरी लाग्नेवाला छ, जसले स्वास्थ्यमा राम्रो बन्नेछ, बल प्रदान गर्नेछ, दैनिक जीवनका समस्याहरू कम भएर जान्छन्, सास आँट बल पराक्रम साथमा आत्मविश्वासको वृद्धि हुँदै जानेछ। हालकी नयाँ नयाँ व्यक्तिहरूसँगको सम्पर्कमा जोडिन सक्नुहुन्छ। सामाजिक गतिविधिहरू साथमा पेसेवर जीवनमा पनि राम्रो बनेर जानेछ। उत्तम फलको प्राप्ति हुनेछ। यसअवधि मार्केटिङ, नेटवर्क क्षेत्र गतिविधि तपाईँले भाग लिन सक्नुहुन्छ। शनि मीन राशिमा रहेर उदित हुँदै प्रभावशाली बाणी, सफलता, कुञ्जीको योगहरू छ। तपाईँको दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूप्रतिको कदम सही रहनेछ। आफ्ना सानातिना यात्राहरू हुनेछन्। यसले गर्दाखेरि तपाईँको उत्तम रहनेछ। आसपासका यात्राहरू फाइदामन्द रहनेछन्। शनिले तपाईँलाई अत्याधिक उन्नति प्रगतिका मार्गहरूको प्रदान गरेका छन्। साथमा भाग्य उदयको योगहरू बनेको छ, सम्पत्तिको योगहरू बनेको छ, सफलताका योगहरू बनेका छन्, जसले तपाईँको आउनेवाला समयमा शनि साढे सतीको दशाबाट मुक्ति प्राप्त गर्दै गर्दा तपाईँको विभिन्न क्षेत्रमा फाइदाजनक योगहरू र मकर राशिमा शनिले तपाईँको आर्थिक उन्नति प्रगति, दाजुभाइ दिदीबहिनी आफन्त यात्राबाट आर्थिक रूपमा लाभहरू र इन्टरनेसनल मल्टिनेसनल कम्पनीबाट लाभहरू प्राप्ति हुँदै तपाईँको सम्पत्ति सुरक्षित राख्न सक्ने, नयाँ नयाँ चिजहरू, ज्ञानहरू, सिख क्षमताको वृद्धि भएर अगाडि बढ्न सक्ने लामो समयदेखि तपाईँको लागि सफलताका योगहरू देखिएका छन्। शनि तपाईँको ग्रह तेस्रो भावमा बसेर तपाईँलाई पञ्चम भावमा दृष्टि, भाग्य भावमा दृष्टि, कुनै पनि समस्याहरू थिए भने पनि शनिले तपाईँलाई अन्त गरिदिनेछन्, जसले लाभ उन्नति प्रगतिको आशंका छ। पढाइ लेखाइ, विदेश यात्रा, शिक्षा दीक्षामा राम्रो, IT engineer डाक्टरहरू पढ्नेहरूका लागि, अनलाइन डिजिटल मार्केटहरूमा काम गर्नेहरूका लागि अब शनिको कारणले अत्यन्त शुभ छ। बरु पितातुल्य या पितासँगको सम्बन्धित कुरालाई लिएर विवाद हुन सक्छ। बुबा आमाको सम्मान गरेर अगाडि बढ्नुहोला। नोकरी परिवर्तन, ठाउँ परिवर्तन, स्थान परिवर्तन, तपाईँको तीर्थ यात्राहरू, विभिन्न योगहरू बन्दै आएका छन्।
शनिदेवको दशम दृष्टि तपाईँको बाह्रौँ भावमा परेको छ। विदेश यात्राको योगहरू छ, राम्रा अवसरहरू प्राप्ति हुनेछन्, नयाँ नयाँ चिजहरूको प्राप्ति हुन सक्छ। फेरि जीवनमा शान्तिहरूको योगहरू देखिन्छ भने शनिदेवको मन्त्र जप गर्नुहोला। ओम प्राम प्रेम प्रम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोस्, धेरै राम्रो प्रतिफल परिणामहरू हुन सक्छ। अब बुध मार्गी भएका छन् मीन राशिमा, यसलाई मकर राशिका व्यक्तिलाई कुण्डलीको षष्ठौँ र भाग्यस्थानको स्वामी भएर मार्गी तेस्रो भावमा हुँदै गर्दाखेरि त्यसलाई त्यति राम्रो प्रतिफल परिणाम दिन सक्दैन। शनिले अलिकति नकारात्मक प्रभावहरू, कोर्ट कचहरी, मुद्दा मामिला, सार्वजनिक निर्वाहहरू, त्यसमा बुधमा मीन राशिमा वक्री हुँदै गर्दा आवश्यक अलिकतिहरू तपाईँको काम लिनु, बुद्धिको प्रयोग गरेर काम लिनुपर्छ, सोच सम्झेर काम लिनुपर्छ, हरेक कुराको समाधानी अपनाउनुपर्छ, अशब्द प्रयोगहरू गर्नु हुँदैन, नोक्सान हानिका योगहरू छन्, वाद विवाद, आर्थिक अवस्थामा तपाईँ जोगिएर काम गर्नुपर्छ, नकारात्मक प्रभावहरू धेरै छन्, मित्रताको भावहरूलाई विचार गर्नु पर्यो, मनलाई नियन्त्रण गर्नु पर्यो, ती कुराहरू देखाएको छ। वहीँ गएर शुक्र उच्च राशिमा तपाईँको गोचर गर्दैछन्। यो बेलामा शुक्र ग्रहले जति पनि मकर राशिको हुनुहुन्छ उहाँहरूलाई तपाईँको लागि अलिकति अशुभ फलहरू प्रदान गरेको देखिन्छ, राम्रो फल देखिँदैन, शुभ फल देखिँदैन। तपाईँको मार्गी अवस्थामा रहँदाखेरि सामान्यतः रूपबाट यसले शुक्र ग्रहले अनुकूल फल नदिने, अलिकति बाधाहरू उत्पन्न गर्ने, अप्ठ्यारो परिस्थितिहरू ल्याउन सक्ने, तपाईँको कार्यक्षेत्रमा बेहतर केही राम्रो परिणाम, केही तुलनात्मक रूपमा शुभ फलहरू शुक्रले केही राम्रो त गर्छ, उच्च राशिमा रहेका कारणले बेहतर राम्रो सुसमाचारहरू सुन्न पाइन्छ। तर शुद्ध जलहरूको प्रयोग गरेर तपाईँले स्नान गरेर घरमा पूजापाठ हवनहरू आदि गर्नु, दुर्गा माताको पूजा आराधना गर्नु, त्यसले चाहिँ तपाईँलाई केही राम्रो प्रतिफल दिन सक्छ। किनकि यो बेलाको समयमा चाहिँ अलिकति कठिन परिस्थितिहरू आउन सक्छन्। अब अर्को कुरा चाहिँ बुध मार्गी शुक्र मार्गी छन्, त्यो अवस्थालाई चाहिँ अलिकति विचार गर्नुपर्ने अवस्था हुनसक्छ र ध्यान दिनुपर्ने हुन्छ। अब मैले चाहिँ मकर राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको भाग्यशाली अङ्क चाहिँ यो महिनामा तपाईँको 4 र 9 रहेको छ। त अर्को कुरा 1 र 2 नम्बर अशुभ रहेका छन्। साथमा चाहिँ तपाईँको भाग्यशाली रङ कालो रहेको छ र निलो रहेको छ। रातो रङबाट बच्नुहोला। आफूले कुनै पनि आफ्नो नाकलाई चाहिँ पटक्कै फोहोर नराख्नुहोला, कठोर शब्दहरू नबोल्नुहोला, नरिसाउनुहोला, मांस मदिरा रक्सी चुरोटहरूको सेवन नगर्नुहोला। र यसमा चाहिँ जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ, मकर राशिका व्यक्तिहरूलाई यो बेलामा तपाईँले विभिन्न वृद्धावस्थाका व्यक्तिहरूको सेवा गर्ने, शनिबारको व्रत राख्ने, हनुमान चालिसाको पाठ गर्ने, छाया दान गर्ने, बिहिबारको दिनमा गरिब दुखीहरूलाई केरा खुवाउने, पूजा गर्ने, दैनिक तपाईँले चराचुरुङ्गीहरूलाई पिठो आटा चिनीहरू खुवाउने, मङ्गलबारको दिनमा हनुमानजीको मन्दिर जाने, गरिब दुखीहरूलाई तपाईँले सेतो दुई रङको कम्बलहरू दान गर्ने, यी कार्यहरू गर्दै अगाडि बढ्नुभयो भने तपाईँको व्यापार व्यवसाय कल कारखाना जग्गा जमिन भूमिसँग सम्बन्धित लेनदेनका विषयहरू समग्रमा सम्पूर्ण क्षेत्रमा सफलता उन्नति प्रगतिहरू प्राप्त गरेर भाग्य उदय हुने राम्रो प्रतिफल परिणाम धन सम्पत्तिको वृद्धि भएर भाग्य उदय हुँदै अगाडि बढ्न सक्नुहुनेछ। व्यापार होस्, व्यवसाय होस्, अब तपाईँको जीवनमा सन्तान प्राप्ति होस्, विवाहको लागि होस्, यात्राको लागि होस्, विदेशमा बस्नेहरूको लागि होस्, प्रेम जीवन होस्, जुनसुकै क्षेत्रमा पारिवारिक जीवन पनि तपाईँको लागि समग्रमा सम्पूर्ण क्षेत्रमा शुभ।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख अशान्ति भय रोग ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।